नमस्कार।
यो
सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई म धैर्य धारण गर्न अनुरोध गर्दछु।
सुन्नु न, यो नेपालमा एकदम पूर्ण रूपले टेस्ट भएको भएदेखि कोरोनाको भाइरस अहिले 400 भन्दा बढी नआउँछ।
वालिङ नगरपालिका वडा नम्बर 5 को तर्फबाट सम्पूर्ण वडावासीहरूलाई चाहिँ सचेत सजग रहन चाहिँ आह्वान गर्न चाहन्छु।
अर्को कुरा सुन्नुहोस्, यो कोरोनासँग तिमी हामी डराउनु पर्दैन। किन? तिमी हामी मृत्युसँग डराउने मात्रै कोरोनासँग डराउने।
अहिले विश्वजाति फैलिएको कोरोना भाइरस, यसको बारेमा सबैलाई थाहा छ।
जो मान्छे मृत्युसँग डराउन्न त्यो कोरोनासँग डराउनै पर्दैन।
तपाईँ हामी सबैले चाहिँ सुनेका छौँ, टिभीमा देखेका छौँ।
भएपछि स्योर कि घर आइयो।
यो रोग हाम्रो वडामा चाहिँ भित्र छिर्न नदिने तपाईँ हामी सबै सजग भइयो भने पक्कै पनि छिर्दैन र यो रोगले चाहिँ यहाँ महामारी लिन सक्दैन भन्ने हामी पूर्ण विश्वस्त छौँ। वडावासीलाई सबैलाई आफ्नो आफ्नो ठाउँमा चाहिँ आफू आफूले यसको आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरौँ। कतै पनि यो चाहिँ नि कतिवटा पनि चाहिँ नि यहाँ चाहिँ आउन नदिनको लागि म सबैलाई आह्वान गर्दछु। र आज मात्रै हामीले चाहिँ नि एउटा सर्वदलीय बैठक बसेर विभिन्न निर्णयहरू गरेका छौँ। अब सशस्त्र के अरे प्रहरीहरूलाई हामीले एउटा मोटरसाइकल पनि आज उपलब्ध गराइएको छ। त्यो कहीँ पनि हामी जमघट भएर एक घरबाट अर्को घरमा पनि चाहिँ नि नगएर आफ्नै घरभित्र बसेर आफ्नो चाहिने कामधन्दा गरेर कसैलाई पनि बाहिरबाट आउन नदिएर हामी सजग रहौँ। एकछिनको चाहिने लापरवाहीले पुरै तबाह हुन सक्छ। यसको लागि सब वडावासीहरू सचेत सजग र चाहिने सम्पूर्णले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी वहन गरौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद छ। सम्पूर्ण टोल संयोजकहरू ज्यूहरूलाई चाहिँ हामीले सतर्क गरेका छौँ। प्रत्येक हाम्रो वडामा छिर्ने नाकाहरू हाम्रो टोल विकास संस्थाका संयोजकहरूले चाहिँ पक्कै पनि निगरानी गर्नुभएको छ र गर्न चाहन्छु, गर्न लगाउन चाहन्छु। हजुरहरू चाहिँ टोलमा चाहिँ आफ्नो आफ्नो टोलमा सजग रहेर चाहिँ कहीँ पनि वल्लो घर पल्लो घर कतै भतेर कुनै पार्टी कुनै पनि काम त्यस्तो फैलिने किसिमको काम नगर्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रा टोलका चाहिने हाम्रो चाहिने वडाका चाहिने नाकाहरू जस्तो कालीमाटी भयो, अनि मिर्दी भयो, कि त्यसपछि गएर किनारे भन्ज्याङको भयो, यता बडहरे भयो, खरी भन्ज्याङ भयो, यस्ता चाहिने नाकाहरूबाट पनि प्रवेश गर्न नचिनेको चाहिने अपरिचित व्यक्तिहरूलाई चाहिँ पस्न नदिने गर्नुहोला। सबैले सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ नि यो काम गरिदिनु होला। हामी चाहिँ नि स्वयंसेविका, टोल संयोजक, गाउँका भर्दा भलादिनीहरू, बुद्धिजीवीहरू सबैले आफ्नो ठाउँबाट यो काम गरिदिनु होला भन्ने म आह्वान गर्न चाहन्छु। र हाम्रो यो सुरक्षाकर्मीलाई चाहिँ नि हाम्रो चाहिँ नि दलबहादुर खड्काजीले चाहिँ नि यो मोटरसाइकल चाहिँ नि 10 दिनको लागि उपलब्ध गराइदिनु भएको छ र विशेष उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। र सबै हाम्रो चाहिँ नि वडावासीले पनि उहाँलाई चाहिँ नि धन्यवाद दिनु होला भन्ने म आशा राख्दछु। धन्यवाद छ।